रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो।
म माथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन? सहकारीसँग साइनो नै नभएको मान्छेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको सहकारी ठगीको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु। यति कामना गर्छु।
प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, रविको मुद्दालाई टुङ्गो लगाइदियो। गगनोली मिलेर रविलाई थुनेका, आरजु लेखक मिलेर जाल बुनेका। आरजुलाई पक्राउ गर्न पुलिसको घरमा, सत्ता ढाल्न मिटिङ बसे ओलीको घरमा। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, रविको मुद्दालाई टुङ्गो लगाइदियो। रविको मुद्दालाई टुङ्गो लगाइदियो।
दोषी भए रविलाई नि जेलमा हाल्नु पर्छ, खाली कागज देखाउनेलाई पक्राउ गर्नु पर्छ।
अत्याचार भो रविलाई हाम्रो देशैमा, हाम्रो देशलाई सक्ने भए साधुको भेषैमा। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, रविको मुद्दालाई टुङ्गो लगाइदियो। पत्रकार हुँदा पनि बोल्थे हाम्रै लागि, हाम्रै लागि बोल्दा बोल्दै बिगार दिए छवि।
झुक्दै त झुक्दैन हाम्रो नेता रवि,
सक्दै त सक्दैनौ बिगार्न छवि। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, रविको मुद्दालाई टुङ्गो लगाइदियो।
रवि छोरा तिमी आए मात्र देश विकास हुन्छ, छिटो आऊ छोरा। तिमीहरूलाई पाप लाग्ला रविको खेदो खाँदा।
न्यायाधीश नि हुनुभयो अहिले सरकारमा, हामी पनि परेका छौँ हजुरहरूकै भरमा।
देश बनाउन आएकोलाई जेलमा हाल्नुहुन्न, निर्दोष भए छाडिहाल्नु, अल्झाइराख्नुहुन्न। प्रधानमन्त्रीज्यू, हे प्रधानमन्त्रीज्यू, रविको मुद्दालाई टुङ्गो लगाइदियो। देशभरबाट तयार हुनु रवि जिताउन, हामीले नै सिकाउने छौ देश बनाउन।
देश बनाउन घन्टीमा भोट हाल्नु पर्छ,
रविलाई प्रधानमन्त्री बनाउनु पर्छ। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, रविको मुद्दालाई टुङ्गो लगाइदियो। रविको मुद्दालाई टुङ्गो लगाइदियो।
उपस्थित सम्पूर्ण साथीहरू, मैले धेरै कुरा भन्नुपर्ने केही पनि छैन। आम नेपाली नागरिकले सबै कुरा देखेकै छन्, बुझेकै छन्। म यति एउटा कुरा चाहिँ भन्न चाहन्छु कि यदि उनीहरूले जस्तै सम्झौता गरेको भए, कुनै सम्झौता गरेको भए सायद सरकार लम्बिन्थ्यो होला, हामीले यो अप्ठ्यारो महसुस गर्नुपर्ने थिएन। तर हामीले कुनै पनि सम्झौता गरेनौँ, कुनै पनि किसिमको सम्झौता गरेनौँ। म सरकारको बाध्यता बुझ्छु, मलाई थाहा छ जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जसरी भए पनि हामी जेलको छौँ, चिन्ता नगर्नुहोस् भन्ने सम्झौता उहाँहरूले गर्नुभएको कुराको सूचना मलाई छ। मलाई केही चिन्ता छैन, कुनै पनि चिन्ता छैन। व्यक्तिका रूपमा मलाई त झन् कुनै पनि मैले पाउनुपर्ने धेरै चिज पाइसकेको छु, तर अभियानका रूपमा जब देशले एउटा आशा र भरोसा देख्दै गरेको जुन देखियो, यो आशा र भरोसामाथि जुन प्रहार भएको छ, यो प्रहारलाई हामी सामना गर्नेछौँ। म कुनै पनि किसिमको न्यायिक जाँच दिनका लागि अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु, तर यो राजनीतिक पूर्वाग्रहमा खुलेर लड्नको निमित्त पनि अपिल गर्न चाहन्छु। म सम्मानित अदालतप्रति आशा राख्दछु, विश्वास राख्दछु। भन्न त यहाँ अदालत पनि मिलाउला, तँलाई कहाँ छोडौला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाई छोड्दिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ। तर ती सबै बीच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ। म व्यक्तिका रूपमा तपाईँहरूले व्यक्तिलाई साथ दिनुहोस् भनेर म अपिल गर्न चाहन्न, तर अभियानका रूपमा नेपाली जनताले देखेको यो सपनालाई पुरा गर्ने साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा यति मात्र भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कुनै पनि किसिमको अपराध गरेको छैन। यो अपराध नगर्दा पनि, प्रतिवेदनले भन्दा पनि जुन राज्यले सम्पूर्ण स्रोत लगाएर, आफ्नो सम्पूर्ण शक्ति लगाएर यो जुन कार्य गरेको छ, यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु। तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै बिदा चाहन्छु। यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस मिलोस् भन्ने म चाहन्छु।